मेरो भिडियो सबैले सेयर गरेर पुऱ्याइदिनु न भोजराजसम्म। न मिडिया लाउँदाखेरि न दुई तर्फी कुरा सुन्छ कि।
हेलो नमस्ते सबैजनालाई। म चाहिँ हाल ओमनबाट, मेरो आमा काठमाडौँमा हुनुहुन्छ। अहिले मेरो भाइलाई चाहिँ भक्तपुरको बाघा भन्ने ठाउँ चौकीमा थियो। मेरो भाइलाई जेल चलानी गरेर लगेछ आज। मेरो आमा बिहोस भएर ढल्नु भएको छ। मलाई साथ सपोर्ट कसैले गर्ने?
ओमनबाट एकजना नेपाली चेलीले यसरी आँखाभरि आँसु बनाउँदै हार गुहार गरिराख्नु भएको रहेछ। यो भिडियो हाम्रो भोजराज सरसम्म पनि पुर्याइदिनु न भन्नुभएको रहेछ। साँच्चै नै यति हृदय विदारक भिडियो रहेको छ नि, साँच्चै मानिसहरू पैसाको लागि यसो गर्छन् कि के को लागि गर्छन्? आमा बिमारी हुनुहुँदो रहेछ, काठमाडौँमा राख्नु भएको रहेछ, भाइले विवाह गर्दाखेरि आज यस्तो भोग्नु परेको छ। एकैछिन उहाँ चेलीका यी कुराहरू सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
नमस्ते सबैजनालाई। सबैजनाले कुन ठाउँ हो, कहाँबाट हो, खास कुरो के हो भन्नुभएको छ होइन। मेरो भाइ चाहिँ बालकृष्ण मैनाली हो, हाम्रो घर सिन्धुली मरिन हो। अनि अहिले मैले आमा बिरामी भएर काठमाडौँ ल्याएर राखेको थिएँ। 6 महिना समथिङ, 6 महिना 7 महिना भएको थियो होइन। अनि भाइको एउटा केटीसँग लभ परेको, अनि भाइले लिएर गयो। अनि केटीको आमाले चाहिँ आएर अब हामी केस केही नगरौँ, मिलौँ, अब छोरीलाई पढाउनुपर्छ, तपाईँहरूले राम्रोसँग गर्नु, सानै छ भनेको थिएँ होइन। अनि मिलिराखेको थिएँ, उनीहरू आउने जाने भइरहन्थ्यो होइन। म पनि फोन गरिरहन्थेँ आमालाई, बिरामी हुनुहुन्छ, अनि त्यही भएर फोन गर्दाखेरि चाहिँ म प्रायः जस्तो उनीहरूलाई देखिरहन्थेँ होइन। अनि बोलाएँ, अब केस गर्ने होइन के होइन, आउनु भनेर उनीहरू दुईजना आए होइन। अनि अब अहिले आएर चाहिँ के भन्छन् भने होइन, उनीहरू पनि अब त्यस्तै हामी जस्तै हो, हामी पनि गरिबै हो, उनीहरू पनि गरिबै हो होइन। अब पहिलेदेखि नै हाम्रो चाहिँ माइजू घर भक्तपुरमा छ, चिनजान भएकै मान्छे हो तिनीहरू होइन। दिदी कहाँ आउने जाने गर्थ्यो। अनि अहिले चाहिँ भनेर छन् मेरो 4 तोला सुन चोरे यसले भनेर हिजो भनेछन् होइन। अनि आज फेरि मेरो 5 तोला सुन र मोबाइल चोर्यो होइन। अनि पुलिसले चाहिँ केटीको आमाले जे बोल्यो त्यही मात्र होइन, न मेरो बोल्ने मान्छे नभएर त्यस्तो भनेको कि होइन। खासमा मेरो जान चाहिँ आमा, दुईवटा दिदीहरू अनि भिनाजु जानुभएको थियो। अनि म त्यहाँ हाम्रो आफ्नो आफ्नो दाईहरूलाई पनि जानु न भनिदिएको थिएँ, उहाँहरू पनि जानुभएको थियो। अनि होइन, अब अनि उहाँहरूले चाहिँ भन्नुभएको छ केटीको आमासँग मिलेर आउनु भन्नुभएको छन्। अनि मेरो भदैनी आएर हिजो भने चाहिँ हुन्छ जस्तो कुरा गरेछन् होइन। अनि आज आएर त अब म त केस चलाएँ भन्छन् होइन। अनि अहिले हातकडी लाएर बिहान त्यो पाखा भन्ने ठाउँबाट निकालेर गाडीमा हालेर होइन अर्कै ठाउँमा लगेछन्। 3-4 दिन भएको थियो होइन। आमाहरूलाई भेट्न नदिएको चाहिँ आमाहरू मुख हेर्छु बोल्छु भनेर जाँदा नि बोल्न दिएनन्, भेट्न दिएनन् होइन। अनि त्यस कारणले म भन्छु केस हो होइन, कानुनी अनुसार चल्नुपर्छ। मैले नगर्नु एकतर्फ मात्र भनेको होइन, दुईतर्फी कुरा सुन्नु पर्थ्यो पुलिसले पनि, प्रशासनले होइन।
Yes.
गल्ती कसको के छ, त्यसपछि मेरो भाइले गल्ती नै गरेको रहेछ भए होइन। अब दुइटै नाबालखै हुन्, दुइटैलाई जेल सजाय गरेको भए नि हुन्थ्यो। अब केटीलाई चाहिँ निकालेर केटालाई चाहिँ राखेको रहेछन् होइन। अनि अब मान्छेले मारेको त होइन होइन, अब त्यो झुटो आरोप लागेको छ हेर्नु न। अब कहिले 4 तोला सुन, कहिले 5 तोला सुन। म यहाँ अर्काको ठाउँमा दुःख गरेको छु, मैले त 1 तोला त लाउनु सकेन, 4-5 तोला त्यो झुटो आरोप किन होइन। यति ठिक छ, मेरो भाइले लगेको रहेछ होइन, पुलिसले अब त्यो उताको कुरा ठहराए, ठिक छ त, यो पैसा तिर्न सक्छस् भने तेरो छोराले यति भने हुन्थ्यो नि त। पहिला चाहिँ कुरो गरेको रहेछन् होइन, 4 लाख पैसा दे तेरो छोरा लैजा भनेर। सुरु दिनमा चाहिँ आमा भन्दै थियो, अब भाइलाई बिहान हातकडी लाएर लिएर गएँ गाडीमा हालेर, आमा बिहोस भएर त्यहीँ लड्यो। पुलिस भन्छ यो बुढीलाई नि भित्र लगेको थियो। नेपालमा नियम कानुन के बन्दैछ? विदेशको ठाउँमा कसैको ज्यान मारे ज्यानै मार्छ, फाँसी दिन्छ जस्तो भने त्यस्तै सजाय छ। हामी घरका काममा आएछौँ, कति दुःख कति पीडा हुन्छ। हाम्रो नेपालमा कानुन किन यस्तो गराइन्छ? बिना गल्तीको जेल, गल्ती नगरेको भने मेरो भाइले केटी लगेको गल्ती गरेको हो, तर सुन पनि चोरेको छैन, मोबाइल पनि चोरेको छैन।
Yes.
केटी लगेको मेरै घरबाट हो होइन, मैले कोठाले ठाउँबाट केटी आएर त्यहीँ बसेर त्यहीँबाट गएको। मेरो भाइले केटीको घरमा गएर लगेको पनि होइन।
केटी नै हाम्रो घरमा आइरहन्थ्यो, केटीको आमा पनि आइरहन्थ्यो होइन, उसको मामा माइती पनि सबैजना आइरहन्थ्यो। यिनीहरू सबै घुलमिल एकै ठाउँमा खाने बस्ने कुराकानी भइरहन्थ्यो। आज आएर झुटो केस लाएर यसले मेरो सुन चोर्यो होइन। अब सबै प्रमाण खोज्ने प्रशासनले पनि त बिल माग्यो होला होइन, कति चोरेको भनेर त भन्यो होला नि। त्यसै मैले मेरो सुन चोर्यो मेरो छोरी चोर्यो भनेर त त्यसै त गरेको होइन होला नि। त्यति चाहिँ गर्न सक्नु पर्थ्यो कि। एकतर्फी मात्रै कुरो बोलेर केस हालेर होइन जेल हालेर यो त अन्याय नै भयो मलाई। मैले देख्दा चाहिँ मलाई अन्याय नै भयो।
हो
मेरो भाइ एउटै हो, मेरो दाइ बुवा पहिल्यै बित्नु भएको, मेरो माइती भने जे भने नि अब बाहिर।
दर्शकबिन, चेलीको यी भनाइहरू सुनिहाल्नुभयो, निकै दर्दनाक छ, निकै दुःख लाग्दो छ होइन। उहाँको जीवनमा यस्तो खालको घटना घटेछ। मैले यो भिडियो देखिसकेपछि होइन भोजराज सरसम्म पनि पुगोस् भन्ने उद्देश्यले पनि बनाएको छु भने अर्को कुरो, जो उहाँ चेलीको भाइ पनि नाबालक र उहाँले विवाह गर्नुभएको पनि जुन नाबालक, दुवैजना नाबालक भनेर भन्नुभएको छ होइन। यदि त्यस्तो हो भने छोरीको आमा बाउ माइतीपट्टिबाट होइन त्यति बेलै चाहिँ कि त केस लागेको भए हुन्थ्यो, अब पछि आएर चाहिँ पहिला चाहिँ मिलौँ अब केही नगरौँ त्यस्तो भनेर चाहिँ मिल्ने, अनि पछिबाट चाहिँ फेरि त्यो तरिकाले चाहिँ होइन जसरी चाहिँ आरोप लगाइएको छ, यो हाम्रो नेपालमा के यो पछिल्लो समयमा यस्तो खालको खेलहरू एकदम बढिरहेको छ। तर म के भन्न चाहन्छु भने अभिभावकज्यूहरू जसको छोरी हुनुहुन्छ, जसको छोरीको आमा बुवा अथवा माइती हुनुहुन्छ, प्लिज आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई यस्तो बाटोमा नलग्नुहोला। गल्ती त गरेकै हुन्, एउटा उमेर नपुगी विवाह गरे भने दुवैजनाले गल्ती गरेकै हुन्, दुवैजनालाई सजाय हुनुपर्छ। तर एउटालाई मात्रै सजाय दिने अनि एउटालाई चाहिँ मुक्त गरिदिने यो पनि गलत हो। त्यो भएर अहिलेको पछिल्लोको समयमा यस्तो छ नि, आफ्नो छोरीहरूलाई पनि यस्तो गलत बाटोमा हिँडाइरहेको छ मानिस पैसा र सम्पत्तिको लालचमा। प्लिज यस्तो हरकत कसैले पनि नगरौँ। हुन त यहाँ अब एकतर्फीबाट सुनिरहँदाखेरि होइन एकदम दुःख लागिरहेको छ, अब उतापट्टिबाट के छ कसो छ होइन, यो चाहिँ सम्बन्धित निकायले, प्रहरी प्रशासनले होइन एकदमै निष्पक्ष रूपमा मानवीय धर्म निभाइदिनु होला। आखिर के हो सत्य तथ्य बाहिर निकालिदिनु होला। तर कसैले पैसा दियो भन्दैमा, कोही कसैको बोल्ने मान्छे छ भन्दैमा उसको पक्षमा उभिएर त्यो काम नगरिदिनु होला। न्याय अन्याय के हो त्यो छुट्याइदिनु होला। बिचरा हेर्नु त उहाँ परदेशमा हुनुहुँदो रहेछ, परदेशबाट यसरी चाहिँ हार गुहार गरिराख्नु भएको छ, अनि कति पीडा हुन्छ। मैले खालि यही भन्नको लागि आएको हो, हामीले आफ्नो छोराछोरीलाई गलत बाटोमा नहिँडौँ। यदि गलत गरेको छ भने दुवै पक्ष के हो होइन, दुवै पक्ष चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ, न्याय अन्याय के हो त्यो दिलाउनु पर्ने हुन्छ। तर यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो बोल्ने मान्छेहरू छ भने उसले न्याय पाउँछ, यदि बोल्ने मान्छे छैन भने त्यो मान्छे अन्यायमा पर्छ। सो यस्तो चाहिँ नहोस्, म पुलिस प्रशासनलाई यही अनुरोध गर्न चाहन्छु। र भोजराज सर, तपाईँले पनि सुन्नुभयो होला, उहाँले अरू भिडियोहरू पनि बनाउनु भएको छ तपाईँको निम्ति, मेरो भाइले न्याय पाउँछ कि तपाईँले प्लिज सहयोग गर्नु भन्नुभएको छ, प्लिज तपाईँले यो विषयमा हेरिदिनु होला है भोजराज सर। यति भन्नको लागि आएको। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।